अब list out the features of formal language। योभन्दा अगाडि हामीले ल्याङ्ग्वेज कस्तो हुन्छ, briefly discuss the formal informal language अथवा briefly discuss the stylistic feature of language भन्ने पनि छलफल गऱ्यौँ होइन। यो चाहिँ फर्मल इन्फर्मल भनेको फरक ल्याङ्ग्वेज हो, अथवा यसलाई फर्मल र इन्फर्मललाई के पनि भन्छौँ हामी, स्टाइलिस्टिक फिचर अफ ल्याङ्ग्वेज पनि भन्छौँ होइन। साथीसँग बोल्दा कसरी बोल्ने, घर परिवारसँग बोल्दा कसरी बोल्ने, विश्वविद्यालयमा विद्यालय के अरे कलेजमा गएर रिपोर्ट लेख्ने बेलामा कसरी लेख्ने, कलेजको प्रोफेसरसँग कसरी बोल्ने, त्यो कुरामा फरक पर्छ होइन। जुन तरिकाले हामी साथीहरूसँग बोल्छौँ त्यही तरिकाले कोसँग बोल्दैन, प्रोफेसरसँग बोल्दैन हो। प्रोफेसरसँग बोल्ने बेलामा के हुनु पऱ्यो, हामी बढी फर्मल हुनु पऱ्यो हो। साथीहरूसँग बोल्ने बेला हामी के हुन्छ, बढी इन्फर्मल हुन्छ हो। त्यो कुरा थियो। अब यो क्वेसन नम्बर 5 मा चाहिँ list out the features of formal language। Formal ल्याङ्ग्वेजको विशेषताहरू के के हुन्छ भने फर्मल ल्याङ्ग्वेज त भन्यो हो। फर्मल ल्याङ्ग्वेज भनेको केमा युज हुने रे? कलेजमा, स्कुलमा, एसे लेख्ने बेलामा अथवा आफूभन्दा ठुलो मान्छेसँग बोल्ने बेलामा हो। त्यस्तो बेलामा युज हुने ल्याङ्ग्वेज चाहिँ फर्मल ल्याङ्ग्वेज हो। जस्तै here are some of the features of formal language। Features भनेको विशेषताहरू होइन। Absence of first person pronoun such as I and we। जस्तै हामी यो आई वीलाई के भन्छौँ हामी, फर्स्ट पर्सन प्रोनाउन भन्छौँ होइन। यो चाहिँ फर्मल ल्याङ्ग्वेजमा फर्स्ट पर्सन प्रोनाउन हुँदैन, सकभर हटाइन्छ भन्नु खोजेको यो चाहिँ हो। कसरी हुन्छ एकछिन म देखाउँछु। The communicators भनेको कुरा गर्ने मान्छेले अभोइड्स हटाउँछ this to keep himself or herself outside the text directly or indirectly to project objectivity and impersonal voice. Often in university student are asked to adopt this approach in writing process। जस्तै मैले एउटा उदाहरण लेखेँ, जस्तै अब विश्वविद्यालयमा छ तपाईँहरू, युनिभर्सिटी के तपाईँहरू कलेजमा हुनुहुन्छ, कलेजमा गएर रिपोर्ट लेख्नु पऱ्यो, माछापुच्छ्रे ब्याङ्कमा गएर रिपोर्ट लेख्नु पऱ्यो भन्ने हुन्छ नि कुनै कुनैमा। जस्तै सेकेन्ड इयर टुवेल्भको मा एउटा रिपोर्ट बनाउनु भयो नि तपाईँहरूले बिबिएसमा, के अरे टुवेल्भ पढ्ने बेलामा होइन, म्यानेजमेन्टमा हो, त्यस्तै रिपोर्ट बिबिएसमा पनि बनाउनु पर्ने हुन्छ मानिलिनुहोस्। त्यो बिबिएस पढाउनु तपाईँ माछापुच्छ्रे जानुभयो भनेपछि we collected data from ल जस्तै ए ब्याङ्क माछापुच्छ्रे होइन, ल कुनै ब्याङ्कको नाम लेख्यो ए ब्याङ्क, यो पनि लेख्न सकियो हो। We collected data from A bank भनेर लेख्न सकियो हो। एउटा लेखाइ चाहिँ यो भयो। अर्को कुरा चाहिँ, अर्को चाहिँ कसरी लेख्न सकिन्छ यसैलाई भन्दा data were collected from A bank भन्ने तरिका सेम हो दुइटै, बुझ्नुभयो नि। We collected data from A bank हो र data were collected from A bank भनेको मिनिङ चाहिँ सेम हो। तिमीहरू ए ब्याङ्कमा गयो, डेटा कलेक्सन गर्यो, तर यो दुइटामा कुन चाहिँ राम्रो भयो भन्दा लेखाइमा कसलाई मानिन्छ, यसलाई राम्रो मानिन्छ। यो प्यासिभ भोइसमा छ हो। प्यासिभ भोइस भन्ने बित्तिकै के हुन्छ यसमा, I we भन्ने आउँदैन। यहाँ चाहिँ के आएको छ, we collected data from A bank भन्दाखेरि यसमा के आयो, पर्सनल टोन आयो, तपाईँको व्यक्तिगत टोन आयो कि वी हामीहरू गयौँ डेटा जम्मा गऱ्यौँ भन्छ। अर्कोले चाहिँ के भन्छ, माछापुच्छ्रे ब्याङ्कबाट ए ब्याङ्कबाट डेटा जम्मा गरियो भन्छ। लेख्ने बेलामा यो लेखेको बढी के हो, राम्रो भयो हो। Data were collected from A bank भनेछ, मिनिङ चाहिँ उही हो हो, तर लेख्ने बेलामा यो चाहिँ के भयो, फर्मल भयो यो चाहिँ हो। यो we collected data from A bank भन्ने चाहिँ के भयो, बढी इन्फर्मल भयो। त्यही भएर फर्मल राइटिङ, एकाडेमिक राइटिङ, तपाईँहरू साइन्सको किताब हेर्नुभयो भने प्रायः जसोमा के हुन्छ, सबैमा यो प्यासिभ भोइसमा लेखेको हुन्छ। यो प्यासिभ भोइस भनेको के हो, फर्मल हो हो। त्यही भएर युनिभर्सिटीको लेखाइमा रिपोर्टहरू लेख्ने बेलामा प्रायः जसो हामी के गर्छौँ, फर्स्ट पर्सन प्रोनाउनलाई अभोइड गर्छौँ। यो चाहिँ के हो त, फर्मल ल्याङ्ग्वेजको विशेषता हो। The communicator avoid this to keep himself or herself outside the text। Outside the text भनेको यहाँ यो हामी बाहिर बसेछौँ नि यसमा data were collected from A bank भन्ने बेलामा I we भन्ने चिजहरू बाहिर छ हो। यसरी बाहिर हुनको लागि के गर्नु पऱ्यो, हामीले यसलाई इन्डाइरेक्ट स्पिचमा लेख्नु पऱ्यो हो। इन्डाइरेक्ट स्पिचमा लेखेको राम्रो हुन्छ। त्यही भएर अधिकांश साइन्सको किताब पढ्नुभयो, साइन्सको रिपोर्टहरू हेर्नुभयो भने प्रायः सबै प्यासिभ भोइसमा लेखेको हुन्छ। त्यो रिपोर्ट भन्ने बित्तिकै के भयो, त्यो फर्मल भयो। फर्मल ल्याङ्ग्वेजमा I we भन्ने हटाउनुपर्छ प्रायः जसो। त्यो के हुन्छ, इम्पर्सनल भोइस। पर्सनल भनेको व्यक्तिगत, इम्पर्सनल भनेको अवैयक्तिक हो। त्यसमा आफू के छैन, इन्भल्भ त छ, तर के देखाएको छैन, I we भन्ने देखाएको छैन। Data were collected from A bank भन्ने बित्तिकै कसले कलेक्ट गरेको डेटा त हामीले नै कलेक्ट गरेको नि, हामीले कलेक्ट गऱ्यौँ भनेर भनिराख्नु परेन कि। त्यही भएर फर्मल ल्याङ्ग्वेजमा आई र वी भन्ने जस्ता फर्स्ट पर्सन प्रोनाउनहरू के हुन्छ, हटाएको हुन्छ नम्बर 1मा। अब नम्बर दुईमा चाहिँ नो कन्ट्र्याक्सन। नो कन्ट्र्याक्सन भनेको सर्ट फर्म हो। जस्तै avoid using for example isn't, can, don't, won't, they are यस्तो सर्ट फर्म हुन्छ नि, यस्तो सर्ट फर्महरू प्रयोग गर्नु भएन। इक्जामको एस्से लेख्ने बेलामा, इक्जामको पेपर लेख्ने बेलामा, हो। रिपोर्ट लेख्ने बेलामा यस्तो सर्ट फर्महरूलाई हटाउने। यो सर्ट फर्म चाहिँ के हुन्छ? प्रायः जसो बोलीचालीमा प्रयोग हुन्छ, बोल्ने बेलामा हो, बोल्ने बेलामा प्रयोग हुने। बोलीको ल्याङ्ग्वेज भनेको के हुन्छ फेरि? इन्फर्मल हुन्छ हो। लेखाइको ल्याङ्ग्वेज भनेको के हुन्छ जहिले नि? फर्मल हुन्छ। त्यही भएर बोल्ने बेलामा चाहिँ isn't, can't, I cannot do that, I can do that भन्न पाइयो, I don't know भन्न पाइयो। तर लेख्ने बेलामा चाहिँ के भन्नु पऱ्यो? I do not know भन्नु पऱ्यो हो। त्यही भएर यस्तो कन्ट्र्याक्सनहरूलाई पनि के गर्ने? अभोइड गरेको हुन्छ फर्मल ल्याङ्ग्वेजले, सर्ट फर्महरूलाई है। कन्ट्र्याक्सन भनेको सर्ट फर्म। अर्को नम्बर सीमा चाहिँ no colloquial or slang or clichés। Colloquial भनेको बोलीचालीको भाषा, जस्तै पुलिसको जेललाई मामा घर भने जस्तै, पुलिसलाई मामा भने जस्तै यो चाहिँ के हो? कलिक्वियल हो, अथवा यो स्ल्याङ पनि हो। हो, भात खाने हुनाले ह्याप्स हानिस् केटा भन्छ नि, ह्याप्स भन्छ कि भन्दैन केटाहरूले? अब त्यो लेख्ने बेलामा के भन्न पाएन? मैले आज ह्याप्स हाने भन्न पाइएन हो। मैले आज खाना खाइनँ लेख्नु पऱ्यो ह्याप्स। पैसालाई के भन्छ हामीले? बक भन्छ नि केटाहरूले, बक भन्छ नि हो। मसँग त बकै छैन यार भन्छ। त्यो बक भनेको के हो त? स्ल्याङ हो, कलिक्वियल ल्याङ्ग्वेज हो। भन्ने बेलामा चाहिँ, बोल्ने बेलामा चाहिँ भन्न पायो हो। बोल्ने बेलामा पनि कोसँग भन्न पायो फेरि? साथीहरूसँग भन्न पायो। अब युनिभर्सिटीको प्रोफेसरसँग गएर बक छैन यार गुरु भनेर भन्न पाइएन हो। हो, त्यस्तो बक भन्ने, मामा घर भन्ने, डन्ठे भन्ने चाहिँ के हो त? हाम्रो स्ल्याङ वर्डहरू हो। यो फर्मल ल्याङ्ग्वेजमा कहिले पनि स्ल्याङ वर्ड प्रयोग गर्नु भएन, होइन? जस्तै colloquial language is use in day to day conversation among close friend हो। यो कलिक्वियल ल्याङ्ग्वेज भनेको बोलीचालीको भाषा, स्ल्याङ क्लिसेसहरू भनेको जहिले पनि साथीहरूसँग बोल्ने हो। हो, we can say buck to dollar। जस्तै बकलाई डलरलाई के भन्न सकिन्छ? बक भन्न सकिन्छ। कप टु पुलिस हो, पुलिसलाई कप पनि भन्छ। कप आएर हामी त भाग्यौँ भन्छ नि। कप भनेको अब प्रायःले बुझ्दैन, साथी साथी क्लोज साथीमा मात्रै बुझ्ने हो, होइन? अनि अर्को चाहिँ गोइङ टुलाई के लेख्छौँ हामी? गोना लेख्छौँ नि हो। I'm gonna भनेर गोइङ टुलाई गोना पनि लेख्ने चलन छ, होइन? सिया, सियु भनेको नि खासै सिया, होइन? Will catch up ASAP। ASAP भनेको एज सुन एज पोसिबल भनेको नि सर्ट फर्ममा हो, एज सुन एज पोसिबल हो। यो के हो? सबै स्ल्याङ कलिक्वियल क्लिसेसहरू। फर्मल ल्याङ्ग्वेजमा यस्तो स्ल्याङ कलिक्वियल र क्लिसेसहरू प्रयोग गर्न पाएन हो। But we must avoid this kind of colloquial language in formal writing। जब तपाईँ कलेजको रिपोर्ट लेख्दै हुनुहुन्छ, इक्जाममा एसे लेख्दै हुनुहुन्छ, इक्जाममा एटेन्ड गर्दै हुनुहुन्छ भने यस्तो ल्याङ्ग्वेजहरू लेख्न भएन हो। हेलो लेख्ने बेलामा HLO मात्र लेख्छ नि, हेलो भनेर, त्यो चाहिँ के हो? एसएमएस ल्याङ्ग्वेज हो। एसएमएस ल्याङ्ग्वेजमा पनि हामी के गर्छौँ? इन्फर्मल ल्याङ्ग्वेज लेख्छौँ हो। यस्तो ल्याङ्ग्वेजहरू लेख्नु भएन भनेको है। It is good to use word like nice, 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 alcohol, crowd and except instead of cool, booze, mob, count on, etcetera हो। नाइस, नाइस लेख्ने हो नि, कुल लेख्नु भएन हो। हामी कुल भन्छौँ नि, क्या कुल छ यार त्यो मान्छे भन्छौँ नि, त्यो भनेको के हो? नाइस हो नि खासमा हो। नाइसलाई कुल भन्छौँ, होइन? अल्कोहललाई के भन्छौँ हामी? बुज भन्छौँ। अल्कोहल भनेको के हो? फर्मल लेखाइ हो। हो, बुज भनेको के हो? इन्फर्मल हो। साथीहरू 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 कुरा गर्न बुज भन्न पाइयो रक्सीलाई। क्राउड भनेको भिडभाड हो। क्राउडलाई के भन्नु? मब भन्नु भएन हो। मब पनि क्राउडै हो, क्राउड पनि क्राउड नै हो। तर मब भन्ने चाहिँ बोल्ने बेलामा भन्न पायो, क्राउड भनेको चाहिँ लेख्ने बेलामा भन्न पायो, होइन? Similarly, cliches are so style that they are don't have effect you think they have. For example, I will hammer it out soon भनेछ। यो के हो? यसको सिम्पल मिनिङ खासै सजिलैसँग बुझिँदैन पनि। I will hammer it out soon, out soon होइन, it out हो है, आउट सुन हो। यसको के हो त? फर्मल ल्याङ्ग्वेजमा के हुन्छ? Would better simply say I will make a decision soon भनेको रहेछ यो चाहिँ हो। I will make a decision सुनलाई हामीले क्लिसेसमा के भनिदियो? I will hammer it out soon भनिदियो। अब यस्तो ल्याङ्ग्वेज लेख्यो भने के भएन? लेखाइ राम्रो भएन हो। त्यही भएर के गर्ने? फर्मल ल्याङ्ग्वेजमा no colloquial slang or clichés use गर्न भएन हो। स्ल्याङ ल्याङ्ग्वेजहरू प्रयोग गर्न पाइँदैन भनेर लेखे पनि भयो कि हो। स्ल्याङ ल्याङ्ग्वेज भनेको डे टु डे कन्भर्सेसनमा क्लोज फ्रेन्डसँग कुरा गर्ने हो। हो, अनि अर्को चाहिँ प्रिसाइज सेलेक्सन अफ वर्ड, शब्दको सेलेक्सन सही हुनु पऱ्यो, बुझ्नुभयो नि? रिपोर्ट लेख्ने, युनिभर्सिटीमा लेख्ने, पेपरमा इक्जाम पेपर लेख्ने भनेपछि शब्दको चयन सही हुनु पऱ्यो। प्रिसाइज सेलेक्सन अफ वर्ड भनेको थियो। Formal language always try to use word that are necessary. It prefer simple and shorter word, jargon or phrase where a simple equivalent will give same meaning. When in doubt, it cut out any word used in and replace it with word that communicator is fully confident about. अब शब्द चयन ठिक हुनु पऱ्यो भन्नु खोजेको यसमा केही पनि होइन अरू हो। शब्द चयन चाहिँ एकदम ठिक हुनु पऱ्यो भनेको। अनि अर्को लङ्गर मोर कम्प्लेक्स सेन्टेन्सेस। अब जब हामी इक्जामको पेपर लेख्छौँ, रिपोर्ट लेख्छौँ, सेन्टेन्सहरू के हुन्छ? कम्प्लेक्स सेन्टेन्स लेख्छौँ हामी हो। सिम्पल सेन्टेन्स चाहिँ केमा लेख्छौँ हामी? पर्सनल चिठीमा लेख्छौँ हो। त्यही भएर युनिभर्सिटी रिपोर्ट भन्ने बित्तिकै लामो सेन्टेन्सहरू हुन्छ। अनि के हुन्छ यसमा? सेन्टेन्सको स्ट्रक्चर चाहिँ कम्प्लेक्स हुन्छ। हाम्रो थियो नि simple sentence, complex sentence, compound complex sentence भन्ने थियो नि, कम्प्लेक्स सेन्टेन्सहरू लेख्छौँ हामी हो।
Informal speaker may use fragment and it may have short sentences. Informal भनेको साथी साथीबिच कुरा गर्ने बेलामा हामी सर्ट सेन्टेन्सहरू प्रयोग गर्न सक्छौँ हो, जस्तै कान्ट, don't भन्ने हो। But formal language is more longer and complex sentences with clause and appropriate punctuation. Still we must keep our sentence below 20 words in length. अब के गर्ने भन्दा फर्मल लेखाइमा के हुन्छ, हाम्रो ल्याङ्ग्वेज लामो हुन्छ हो, को सबोर्डिनेट क्लज हुनसक्छ, इन्डिपेन्डेन्ट क्लजहरू हुनसक्छ त्यसमा हो। लामो कम्प्लेक्स सेन्टेन्स भनेको के हो त भन्दा सिम्पल सेन्टेन्स पनि भएको होइन, कम्पाउन्ड सेन्टेन्स पनि भएको, कम्पाउन्ड प्लस कम्पाउन्ड पनि भएको हो, कम्पाउन्ड प्लस सबोर्डिनेट क्लज पनि भएको सेन्टेन्सहरू के हो, कम्प्लेक्स सेन्टेन्स हो। तर जतिसुकै लामो सेन्टेन्स लेखे पनि त्यो सेन्टेन्समा लिमिटेसन भनेको कति, 20 वर्डभन्दा बढी लिमिटेसनको राख्नु पाएन भन्छ कि लेख्ने बेलामा। लामो लेख्ने भन्दा पुरा एक प्याराग्राफ लेख्नु भएन, फेरि सेन्टेन्स मात्रै एक प्याराग्राफ लेख्नु भएन हो। त्यसको लिमिटेसन कति, 20 वर्ड, 20 वर्डभन्दा बढीको लामो कम्प्लेक्स सेन्टेन्स नलेख्ने भन्छ इन्फर्मल राइटिङ, फर्मल राइटिङमा है। अनि strict adherence to the rules of grammar. अब के गर्नु पऱ्यो, फर्मल राइटिङ भनेपछि ग्रामर त मिलाउनै पऱ्यो नि, विदाउट ग्रामर त हुँदैन यहाँ हो। त्यही भएर formal language rule is zero tolerance to grammatical error. अब फर्मल ल्याङ्ग्वेज लेख्ने हो भनेपछि ग्रामेटिकल एरर के हुँदैन, जेरो टोलरेन्स, शून्य सहनशीलता। जेरो टोलरेन्स भनेको शून्य सहनशीलता है। ग्रामर मिस्टेक भएछ ठिकै छ भन्दैन युनिभर्सिटीको प्रोफेसरले हो, ग्रामर मिस्टेक भनेपछि के हुन्छ, कट हुन्छ होइन। त्यही भएर ग्रामरको चाहिँ रुलले के गर्नु पऱ्यो, एकदमै मजाले फलो गर्नु पऱ्यो। अनि greater use of passive voice, अघि मैले भने यहाँ होइन, जस्तै we collected data from a bank भन्नु र data were collected from a bank भनेको सेम हो, तर फर्मल राइटिङमा के लेख्नुपर्छ हामीले, data were collected from a bank भनेर। We collected data भनेको राम्रो होइन, हुन त हो, दुइटैको अर्थ एउटै हो, तर यो चाहिँ के हो, we collected data from a bank भन्दाखेरि हामीले वीलाई एकदम धेरै जोड दियो हो, हामीले डेटा कलेक्सन गरियो भन्छौँ। तर भन्ने भने के हो, हामीले डेटा कलेक्सन गऱ्यौँ भन्नुभन्दा नि डेटाहरू कलेक्सन गरियो भन्ने हो क्या हो, गरियो हो। त्यो गरियो भन्ने चाहिँ के हो भन्दा हाम्रो प्यासिभ भोइस हो। तर प्यासिभ भोइस भनेको के हुन्छ, first person pronoun I, we जस्ता शब्दहरूलाई हटाउनुपर्छ भन्ने बित्तिकै के आउँछ यसमा, प्यासिभ भोइस आउँछ हो। त्यही भएर ग्रेटर युज अफ प्यासिभ भोइसमा in formal languages greater importance is given to passive voice to emphasize action rather than doer. अब प्यासिभ भोइसले केलाई जोड दिन्छ, गरिएको कामलाई जोड दिन्छ। कसले गर्यो भन्दा पनि के गरियो भन्ने जोड दिनु नि हामीले त हो। हाइड्रोजन र अक्सिजन मिसाइयो भने हामीले हाइड्रोजन र अक्सिजन मिसायौँ भन्नुभन्दा नि हाइड्रोजन र अक्सिजन मिसायौँ हो, त्यसरी हेर्नु पऱ्यो होइन हो। अनि to impart a sense of detachment by the speaker. Speaker चाहिँ त्योबाट के छ, अलग छ, उसले चाहिँ एकदम इन्फर्मल के अरे एकदम इम्पर्सनल भएर के गरेको छ, रिपोर्ट कलेक्सन गरेको छ भन्ने देखाउनलाई हामी चाहिँ प्यासिभ भोइसको युज गर्नुपर्छ। यसरी एदेखि जीसम्म हाम्रो फर्मल ल्याङ्ग्वेजको के हो, विशेषता हो। फर्मल ल्याङ्ग्वेजको विशेषता भन्ने बित्तिकै के के गर्नु पऱ्यो, एउटा ग्रामर रुल फलो गर्नु पऱ्यो, एउटा कलोक्वियल र स्ल्याङहरू हटाउनु पऱ्यो, अर्को चाहिँ प्यासिभ भोइसमा लेख्नु पऱ्यो। सेन्टेन्सहरू के हुन्छ, कम्प्लेक्स र लामो हुन्छ, तर 20 वर्डभन्दा बढीको लामो सेन्टेन्स नलेख्ने पनि मान्नु पऱ्यो होइन। अनि अर्को कुरा चाहिँ प्रिसाइज सेलेक्सन अफ वर्ड, शब्दको सही छनौट हो, चाहिने जति शब्दको सही छनौट गर्नु पऱ्यो भनेर लेख्नु पऱ्यो हो। इम्पर्सनल के अरे इन्फर्मल एसेको लेख्ने। अब ल्याङ्ग्वेज भनियो, ल्याङ्ग्वेज भनेको के हो भनियो अरे हामी कम्युनिकेसन सिस्टम हो भनियो होइन। What is language भनेपछि it is communication system using verbal, non verbal or both होइन। दुइटै तिनटै युज गरेर, कि भर्बल हुन्छ कि चाहिँ नन भर्बल हुन्छ कि चाहिँ जेस्चर मात्र पनि हुन्छ होइन। त्यो कम्युनिकेसन सिस्टम हो। यसले के गर्छ, मेसेज कम्युनिकेट गर्छ। हामी बोल्ने भनेको के गर्नको लागि हो, कुनै न कुनै मेसेज कम्युनिकेट गर्नको लागि हो। त्यही भएर what are the function of language भनेको छ, ल्याङ्ग्वेजको फङ्सन के हुन्छ भनेको छ। ल्याङ्ग्वेज काम भनेको के रहेछ, एउटा चाहिँ एक्सप्रेसिभ फङ्सन। एक्सप्रेसिभ भनेको व्यक्त गर्ने, आफ्नो मनमा लागेको भावना विचारहरू व्यक्त गर्ने कामलाई के भन्छौँ हामी, Expressive function. Language help to express observations. This we do by describing what we see or hear. हो, आफूले देखेको कुराहरूलाई के गर्ने, व्यक्त गर्ने। अब्जर्भेसन भनेको हेरेको देखेको कुराहरूलाई व्यक्त गर्ने हो नि। हेरेको देखेको कुरा व्यक्त गर्नु भनेको के हो त, ल्याङ्ग्वेजको एक्सप्रेसिभ फङ्सन हो होइन। एक्सप्रेस गर्ने, आफ्नो विचार भावनाहरू एक्सप्रेस गर्ने। This we do by describing what we see or hear. अब यो एक्सप्रेसिभ ल्याङ्ग्वेजको काम कसरी पुरा हुन्छ, हामीले जे सुन्छौँ अथवा जे हेर्छौँ त्यो अरूलाई व्यक्त गर्यो भने त्यो के हुन्छ, एक्सप्रेसिभ फङ्सन हुन्छ। व्यक्त गर्ने, एक्सप्रेसिभ भनेको व्यक्त गर्ने, मनमा भएको विचार भावनाहरूलाई व्यक्त गर्ने काम नै के हो त, ल्याङ्ग्वेजको होइन। अनि for example the manager announce that we had a new recruit in office. It also help to express the thoughts or opinion. कहिलेकाहीँ के गर्छ, हाम्रो विचार हुन्छ नि, हाम्रो थट ओर ओपिनियन पनि व्यक्त गर्छ हाम्रो हो। हाकिमले केही भन्यो, अफिसको बोसले केही भन्यो, ल यो ठिक छ कि छैन भनेपछि आफूले के गर्छ, आफ्नो विचार दिन्छ, ठिक छ ठिक छैन भने, ठिक छ भने यो यो कारणले ठिक छ, ठिक छैन भने यो यो कारणले ठिक छैन भनेर आफ्नो विचार व्यक्त गर्छ नि हो। त्यो के हो, त्यो पनि एक्सप्रेसिभ फङ्सन हो। For example today's companies focuses too much on investor return Without giving much thought about employees welfare भनेपछि यो चाहिँ के हो त? आफ्नो विचार दिएको हो। आजभोलिको कम्पनीले केमा जोड दिन्छ? नाफामा बढी जोड दिन्छ हो, उसको कामदारको हितको लागि काम गर्दैन भन्ने हो नि हो। यो चाहिँ उसको विचार हो। अब हितको लागि काम गरेको पनि हुनसक्छ नि हो, आफ्नो कर्मचारी, आफ्नो अन्डरमा काम गर्ने कर्मचारीको हितको लागि पनि काम गरेको हुनसक्छ। तर यो मान्छेले के भन्छ? आजभोलिको कम्पनीहरूले नाफालाई बढी जोड दिन्छ, आफ्नो कम्पनीमा काम गर्ने कर्मचारीको हितलाई कम जोड दिएको छ भनेछ। यो चाहिँ उसको विचार हो, पर्सनल विचार हो, नहुन पनि सक्छ, हुन पनि सक्छ हो। यो आफ्नो ओपिनियन हो एउटा। Language also help to express feeling or emotions like I am happy to get Dashain bonus from my office. कहिलेकाहीँ भन्छ नि, ओहो आज त के पायो? बोनस पाइयो, चाडबाड खर्च पाइयो भन्छ नि। चाडबाड खर्च पाइयो भनेको खुसी भएर व्यक्त गरेको नि हो। के गर्छ उसले? आफ्नो एक्सप्रेस फिलिङ र इमोसन व्यक्त गर्ने हो। भनेपछि के के काम हुने रहेछ यसमा भन्दा आफूले देखेको सुनेको कुरालाई व्यक्त गर्ने अब्जर्भेसन हो एउटा। अर्को चाहिँ के? आफ्नो विचार र भावनाहरू व्यक्त गर्ने। अर्को चाहिँ आफ्नो इमोसन्सहरू, मनमा उठेका भावनाहरू, रिस, घृणा, दया, माया जस्तो इमोसन भावनाहरू हुन्छ नि, त्यो व्यक्त गर्ने काम चाहिँ ल्याङ्ग्वेजबाट गर्छ। समग्रमा एक्सप्रेसिभ फङ्सनले के गर्ने? मनमा लागेको भावनाहरू व्यक्त गर्ने, एक्सप्रेस गर्ने, मनमा लागेको भावना, आफूले देखेको कुरा, आफ्नो मनमा उठेको विचारलाई व्यक्त गर्ने काम नै के हो त? एक्सप्रेसिभ फङ्सन हो ल्याङ्ग्वेजको हो। यो एउटा भयो होइन। अब अर्कोमा चाहिँ पावर फङ्सन भने चाहिँ यहाँ पावर फङ्सन के रहेछ पावर फङ्सनमा भन्दा language is powerful and influences, impact and serve as a control mechanism. र ल्याङ्ग्वेजले के पनि गर्छ? कन्ट्रोल मेकानिजम पनि गर्ने रहेछ। कन्ट्रोल मेकानिजम बुझ्नु भने भाषाले के गर्छ? मान्छेलाई कन्ट्रोल गरेको हुन्छ। थाहा छ कि थाहा छैन? भाषाले मान्छेलाई कन्ट्रोल गरेको हुन्छ। जस्तै आफू ठुलो छ, आफूभन्दा फुच्चे राम भन्ने मान्छे छ भने हामीले कसरी बोलाउँछ? राम भनेर बोलाउँछ कि रामे भनेर बोलाउँछ? रामे भन्छ नि, एकार लगाउँछ नि। त एकार लगाउन सामान्य हो जस्तो लाग्छ हामीलाई, तर त्योभित्र के छ? पावर मेकानिजम छ, शक्ति। जसले रामे भनेर बोलायो, रामे भन्ने मान्छे चाहिँ शक्तिविहीन हो। रामे भनेर जसले बोलाउँछ त्यो चाहिँ के हो त? पावरमा छ भन्ने बुझाउँछ कि यसले हो। त्यही भएर जसको नामको अगाडि, जसको नामको पछाडि एकार लाउँछ नि, रामे श्यामे भनेर हो, त्यो चाहिँ के हो? त्यसमा पावर रिलेसन देखाएको हुन्छ। हेर्दाखेरि सिम्पल लाग्छ हामीलाई हो, तर त्यसमा पावर छ हो। Language is powerful and it influences, impact and serve as a control mechanism. It gives us label to express our identities, negative or positive. Take for example in Nepali the word Pahade for hilly people and Made for the Marwaris. यो भन्छ नि हामी पोखरा यहाँबाट मुस्ताङबाट पोखरा काठमाडौँ तराईतिर गयो भने के भन्छ हामीलाई? पहाडे भनेर बोलाउँछ हो, पहाडे भनेर बोलाउँछ। यहीँ तराईको मान्छे कोही आएर हामीसँग कुरा गऱ्यो भने पहाडे भनेर भन्न सक्छ? सक्दैन नि हो। उनीहरूको ठाउँमा गयो भने हामीलाई के भनिदिन्छ? पहाडे भनिदिन्छ हो। अब इन्डियनहरू आउँछ नि यहाँ, हामी यहाँ आयो भने के भन्छ? धोती भनिदिन्छ, उनीहरूकै मुख्याञ्चल। हामी इन्डियामा गयो भने उनीहरूलाई धोती भन्न सक्छ? सक्दैन। यसले के देखाउँछ भन्दा पावरमा भएको मान्छे देखाउँछ कि यो भनेको पावर देखाउने, पावर फङ्सन हुन्छ ल्याङ्ग्वेजको हो। Language also serve as a means to control, नियन्त्रण गर्ने हो। We use language to praise someone for positive or reinforcement or criticize for negative reinforcement. अब कन्ट्रोल कसरी हुन्छ भन्दा जस्तै क्लासमा टिचरले के गर्छ? राम्रो काम गर्यो भने स्याबास, आहा तिमी त कति राम्रो कति ज्ञानी भन्छ हो। त्यसरी पनि शिक्षकले के गरेको हुन्छ? विद्यार्थीलाई कन्ट्रोल गरेको हुन्छ हो। बदमास काम गर्यो भने त बदमास गधा भनेर गाली गर्छ नि, त्यसले पनि के गर्छ? कन्ट्रोल गर्छ। पोजिटिभ रिइन्फोर्समेन्ट भनेको के? सकारात्मक उत्प्रेरणा दिने। राम्रो काम गर्यो गुड स्याबास भनेर भन्छौँ नि, त्यो के हो? सकारात्मक पोजिटिभ रिइन्फोर्समेन्ट हो। र गलत काम गर्यो भने के गर्छ हामीले? गाली गर्छ, त्यो चाहिँ के हो? नेगेटिभ रिइन्फोर्समेन्ट हो, तल्लाई गधा भनेर भन्छ नि। यसले के गरेको छ? कन्ट्रोल गरेको छ विद्यार्थीलाई हो। भने चाहिँ ल्याङ्ग्वेजसँग के हुन्छ? पावर फङ्सन हुन्छ हो। ठुलो पोजिसन भएको मान्छे ल्याङ्ग्वेज फरक तरिकाले प्रयोग गर्छ, सानो पोजिसन भएको मान्छेले ल्याङ्ग्वेज फरक तरिकाले प्रयोग गर्छ होइन। त्यही भएर नामको अगाडि एकार आउनु, नामको पछाडि एकार आउनु, रामे भनेर एकार दिन्छ नि, त्यसले के देखाउँछ? यो दुइटाको बिच शक्ति कस्तो छ, कुनको शक्ति बढी छ भन्ने देखाउँछ हो। मलाई कसैले गर्ने भन्छ, एकजनाले भन्छ आमाले, ओइ यहाँ आइज भन्छ हो। त्यो भनेको यो आमा बढी पावरफुल पोजिसनमा छ मभन्दा भन्ने हो नि। अब विद्यार्थीले मलाई भन्नु सक्छ त त्यस्तो? भन्दैन, चाहेर पनि भन्दैन। भनेको के हो त? पावर रिलेसनको कुरा गर्यो। त्यही भएर ल्याङ्ग्वेजले पावर फङ्सनको काम गर्छ भनेको त्यही हो। अनि रिक्रिएसनल फङ्सन, रिक्रिएसनल भनेको मनोरञ्जन, ल्याङ्ग्वेजले मनोरञ्जनको काम पनि गर्छ भन्छ। जस्तै some people like poets, writer and comedians build their career on the ability to use language for fun and recreations. ल हेर्नुहोस् त, हामीसँग के छ? कवि छ हो, कपिल शर्मा जस्तो कमेडियन पनि छ। ल्याङ्ग्वेज हामीले प्रयोग गर्ने ल्याङ्ग्वेज प्रयोग गर्छ नि, तर उनले के गर्छ? हामीलाई बढी इन्टरटेनमेन्ट गराउँछ, हामी त्यही काम गर्न सक्दैनौँ। कविले जे शब्द प्रयोग गर्छ हामीले पनि त्यही शब्द जानेको छ हो, तर हामी कविता लेख्न किन आउँदैन त? हामीलाई आउँदैन हो। कमेडियनहरूले हँसाउँछ नि मजाले स्टेजमा बसेर हजारौँ दर्शकलाई, तर हामी उसले बोल्ने ल्याङ्ग्वेज र हामीले बोल्ने ल्याङ्ग्वेज सेम हो, तर उसले बढी हँसाउँछ, हामीले हँसाउन सक्दैनौँ। हँसाउँछ भन्नुको अर्थ नै के हो त? रिक्रिएसनल फङ्सन हो। रिक्रिएसनल भनेको के? मनोरञ्जन। ल्याङ्ग्वेजले मनोरञ्जनको काम पनि गर्छ। Some people like poets, writers and comedians build their career on their ability to use language for fun and recreation. त्यही भएर के भने कमेडियन छ, लेखकहरू छ भने के गर्ने, उनीहरूलाई करियर बनाउँछ, भविष्य बनाउँछ त्यसमा। केमा? ल्याङ्ग्वेज युज गरेर। के को लागि युज गर्छ ल्याङ्ग्वेज उनीहरूले? रिक्रिएसनल फङ्सन, रमाइलोको लागि युज गर्छ हो। अनि language serve humor and creativity. ल्याङ्ग्वेजमा के आउँछ? हाँसो हुन्छ। ह्युमर भनेको हँसाउने हुन्छ होइन, क्रिएटिभिटी भनेको सृजनशीलता हुन्छ ल्याङ्ग्वेजलाई। जति ल्याङ्ग्वेजलाई सृजनशील रूपमा प्रयोग गर्यो त्यति नै हामी के हुन्छ, राम्रो हुन्छ हो। तर हामीले सृजनशील रूपमा यहाँ ल्याङ्ग्वेजको प्रयोग गर्न कसै कसैलाई निबन्ध, एउटा सानो निबन्ध लेख्ने ढङ्ग पनि आउँदैन नि हो। शब्द त सबै थाहा छ हो, तर निबन्ध लेख भन्यो भने म जान्दिनँ भन्छ। भएको कुरा त्यही हो, ल्याङ्ग्वेज त छ, उसले पनि जानेको छ तर जान्दैन हो, तर लेख्न आउँदैन। Word game and crossword puzzles, riddles and bloopers are popular among people for the sheer fun they offer them. अब हामीसँग के हुन्छ, कहिलेकाहीँ वर्ड गेमहरू हुन्छ नि, वर्ड गेमहरू शब्दको शब्दजाल हुन्छ। कहिलेकाहीँ के हुन्छ, क्रसवर्ड पजल, जस्तै 9 10को किताब हेर्नुभयो भने होरिजेन्टल र भर्टिकल लाइन दिएर क्रसवर्ड पजल दिएको हुन्छ नि, त्यो पनि के हो, ल्याङ्ग्वेजको रिक्रिएसनल फङ्सन हो एउटा होइन। रिडल्सहरू हुन्छ, रिडल भनेको कन्फ्युजिङ वर्डहरू के हो, confusing, what comes down, what goes up when rains come down भन्यो भने त के भयो, रिडल भयो हो। आकाशबाट पानी तल झर्दा माथि के जान्छ? होइन, के जान्छ? आकाशबाट माथि, आकाशबाट तल पानी झर्दा माथि के जान्छ? ए रिडल हो यो एउटा, छाता जान्छ नि, छाता आउनु गर्दैन हामी हो, यो के हो, रिडल भयो। ब्लोपर्स भनेको नि हँसाउने कुराहरू हो। Are popular among people for the sheer fun they offer them. के को लागि छ? फनको लागि छ। त्यही भएर रिक्रिएसनल फङ्सन भनेको कसले प्रयोग गर्छ? सिङ्गर्स, कमेडियन, पोइट, राइटरहरूले ल्याङ्ग्वेज प्रयोग गर्छ। के को लागि? रिक्रिएसन लागि, मनोरञ्जनको लागि प्रयोग गर्छ। विशेष गरेर कसले प्रयोग गर्छ? कमेडियनहरूले प्रयोग गर्छ हो। अनि डाइनामिक फङ्सन भनेको छ। डाइनामिक फङ्सन भनेको ल्याङ्ग्वेज के हुँदै जान्छ? बढ्दै जान्छ हो, ल्याङ्ग्वेज बढ्दै जान्छ डाइनामिकमा। जस्तै हाम्रो बाजेहरूको पालामा के थिएन? ल्यापटप भन्ने शब्द थिएन, टिभी भन्ने शब्द थिएन, कम्प्युटर भन्ने शब्द थिएन, अहिले इभी भन्ने शब्द थिएन। अब अहिले के भयो हाम्रो पालामा? ल्यापटप थपियो, वाइफाई थपियो हो, इभी थपियो, अनि अरू के के थप्यो? कम्प्युटर थपियो, फ्रिज भन्ने शब्दहरू थपियो। आजभन्दा 50 वर्ष अगाडि थियो त शब्दहरू? थिएन नि हो। त्यो ल्याङ्ग्वेज के हुन्छ? डाइनामिक हुन्छ भनेको के? ल्याङ्ग्वेज चेन्ज हुँदै चेन्ज हुँदै जान्छ, यसमा शब्द थपिँदै थपिँदै जान्छ, भएको शब्द फेरि कतिपय शब्द मर्दै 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 पनि जान्छ। जस्तै बाबुबाजेको पालामा प्रयोग हुने शब्दहरू हामीसँग छ त अब अहिले छैन नि हो। कति शब्द मर्दै जान्छ, कति शब्द थपिँदै जान्छ। त्यो चाहिँ के हो? डाइनामिक फङ्सन हो। ल्याङ्ग्वेज भनेको सधैँभरि स्ट्याटिक भएर बस्दैन, स्ट्याटिक भनेको स्थिर भएर बस्दैन हो। यसमा के हुन्छ? शब्दहरू नयाँ शब्द थपिने, पुरानो शब्द मर्ने काम हुन्छ। बाबुबाजेको पालाको शब्द कति मरेर गइसक्यो, हामीलाई थाहा छैन हो। अब हामीले अहिले प्रयोग गरिरहेको शब्दहरू जस्तै भोलि ल्यापटप नहुनु पनि सक्छ, अब पचासौँ वर्षपछि ल्यापटप भन्ने शब्द के हुनसक्छ? हराएर जान सक्छ हो। त्यो चाहिँ के हो? डाइनामिक फङ्सन हो, चलायमान हुन्छ ल्याङ्ग्वेज भनेको के यो चाहिँ। Language help to expand and grow itself हो। ल्याङ्ग्वेज के हुन्छ? एक्सपान्ड हुन्छ, वृद्धि हुन्छ, ग्रो भनेको हुर्किन्छ। It grows, it add new words and vocabulary and contribute to its own richness. के हुन्छ? ल्याङ्ग्वेज जब बढ्दै जान्छ, हुर्किँदै जान्छ, यसमा के आउँछ? नयाँ नयाँ शब्दहरू, भोक्याबुलरीहरू थपिन्छ र यसले केलाई योगदान दिन्छ? Contribute to its own richness. Language के हुँदै जान्छ? धनी हुँदै जान्छ। नयाँ नयाँ शब्द थपिने अनि धनी हुँदै हुँदै जाने। वाइफाई भन्ने शब्द हाम्रो लागि नयाँ हो नि, मानिलिनु 10 वर्षभन्दा अगाडि, 10 वर्ष अगाडि के थिएन? वाइफाई भन्ने शब्द हाम्रो लागि के थिएन? परिचित नै थिएन। अब अहिले वाइफाई बिना के नहुने भयो? अब सुत्न उठ्न पनि नसक्ने भयो नि हामी हो। भनेको यो वाइफाई भनेको शब्द नयाँ थपियो त्यसमा हो, इन्टरनेट भन्ने शब्द नयाँ थपियो। यसरी थपिँदै थपिँदै जान्छ र ल्याङ्ग्वेज धनी हुँदै जान्छ। यो चाहिँ के उसको डाइनामिक फङ्सन हो होइन। रिलेसनल फङ्सन भनेको छ यसमा। Language is use to create new relationship with other people and it is also use to maintain the relationship हो। सम्बन्ध स्थापना गर्ने, ल्याङ्ग्वेजबाटै सम्बन्ध स्थापना गर्छौँ हामी भनेको छ होइन। Pronouns like I, you, we, our, us are used to suggest relations. Research has shown that people who communicate honest, open and intimate relational terms more often are likely to bond with other and express less stress. अब के गर्ने भन्दा के यसमा रिसर्चले के देखायो भन्छ, दुईजना मान्छे छ, दुईजना मान्छे बिच एक आपसमा एकदम इमान्दार भएर कुरा गर्छ हो, ओपन भएर कुरा गर्छ, आफ्नो मनको कुरा सबै खोल्छ, उसले पनि आफ्नो मनको सबै कुरा खोल्छ भने त्यो मान्छेलाई के हुन्छ? स्ट्रेस, तनाव मुक्त हुन्छ र त्यो मान्छे भन्ने अहिले के देखायो भन्दा ल्याङ्ग्वेजको रिसर्चले देखायो। यो भनेको के हो त? रिलेसनल फङ्सन भयो नि, दुईजना साथीबिच सम्बन्ध छ हो। सम्बन्धमा के गर्यो, एउटा साथीले आफ्नो मनको कुरा सबै भन्यो, अर्कोले आफ्नो मनको कुरा पिर व्यथा सबै भन्यो भने त्यो मान्छेको के भयो, मन हल्का भयो। मन हल्का हुनु भनेको नि के हो त, स्ट्रेस नहुनु, तनाव नहुनु, तनावमुक्त हुनु हो। यो काम चाहिँ केले गर्दछ, फेरि ल्याङ्ग्वेजले गर्दछ हो। यो आफ्नो मनको भावनाहरू सबै व्यक्त गर्ने केबाट, ल्याङ्ग्वेजबाटै हो नि हो। So shared language has power to unite people. अब ल्याङ्ग्वेज बाँडियो भने के हुन्छ, युनाइट गर्छ मान्छेलाई हो। युनाइट भनेको एकतामा बाँध्छ हो। जति आफ्नो साथीहरूसँग के हुन्छ, कुराकानी सेयर हुन्छ, त्यति नै हामी साथीसँग के हुन्छ, युनाइटेड हुन्छ। युनाइटेड भनेको एकतामा बाँधिन्छ हो। यो काम केले गर्छ, ल्याङ्ग्वेजले गर्छ। यदि ल्याङ्ग्वेजै हुन्थेन, बोल्ने नै बोल्दै नबोल्ने मान्छे बिच सेयर के युनाइटेड हुन्छ र हुँदैन नि। बोल्दै बोल्दैन भनेको के हो, त्यहाँ ल्याङ्ग्वेजको प्रयोग भएको छैन। जति हामी बोल्छौँ, जति हामी क्लोज कुरा गर्छौँ, त्यति नै के हुन्छ, हामी बाँधिन्छौँ, त्यति नै हामी क्लोज हुन्छौँ र त्यति नै हामी के हुन्छौँ, तनावमुक्त हुन्छ हो। त्यही भएर दुःख सुख बाँड्नुपर्छ भन्ने कारण त्यही हो नि हो। किन बाँड्ने, तनाव कम हुनलाई बाँड्ने हो। कुरा मनको कुरा भन्नै पाएन भने मान्छे के हुन्छ, तनावमा बस्छ दिनभरि होइन। अनि प्रोफेसनल र टेक्निकल फङ्सन त भइहाल्यो। The growth of science and technology has important role to enrich language हो। अब जति पनि हामीसँग नयाँ शब्दहरू थपिएको छ त्यो सबै केबाट आएको छ, साइन्स र टेक्नोलोजीबाट आएको छ हो। मिसाइल भन्ने शब्द थाहा थियो र हामीलाई? थाहा थिएन नि होइन। अहिले मिसाइल भन्छ। ड्रोन भन्ने शब्द थाहा थियो हामीलाई? थाहा थिएन। ड्रोन, मिसाइल, जति पनि ल्यापटप, रिमोट, वाइफाई जति पनि शब्द आएको छ त्यो केबाट आएको छ, त्यो सबै साइन्स एन्ड टेक्नोलोजी, विज्ञान र प्रविधिबाट आएको छ होइन। We have now many such terms which were unheard about 50 years ago. अहिले यति धेरै शब्द छ हामीसँग जुन शब्दहरू 50 वर्ष अगाडि के थियो हाम्रो लागि, नसुनेको थियो, थाहा नपाएको थियो। अब हाम्रा आमाहरूले समेत के भन्नुभयो, टिकटक भन्ने भयो, वाइफाई भन्ने भयो नि हो, भन्छ नि आमाहरूले। त्यो 5 वर्ष अगाडि कल्पना गरेको थियो आमाहरूले? गरेको थिएन। 2-3 वर्ष अगाडि पनि थाहा थिएन सायद आमाहरूलाई टिकटक भनेको हो, फेसबुक भनेको थाहा थिएन। Word like CT scan, internet, email, X-ray, carbon, good particles are some of the word from science and technology हो। यो शब्दहरू केबाट आएको, विज्ञान र प्रविधिबाट आएको होइन। These word of particular field are later borrowed and use in other field or area of study. अब साइन्सबाट आउँछ त्यो शब्दलाई पछि केमा प्रयोग हुन्छ, अरू अरू क्षेत्रमा पनि प्रयोग हुन सक्ने भयो हो। साथीहरू बसेर चिया खाने बेलामा टाढा टाढा, उहाँ एउटा साथी त्यहाँ छ, एउटा साथी यहाँ छ भने चियर्स त गर्छ, तर के भन्छ, चियर्स गर्छ उनीहरूले, वाइफाई चियर्स गरौँ भन्छ नि। भनेको के हो, त्यहीँ गएर भेट्नु त सम्भव भएन हो। चियाको कप उठाएर टाढा टाढा छ भने ल है वाइफाई चियर्स भन्छ नि। वाइफाई भन्ने शब्द इन्टरनेटबाट ल्याएर कहाँ जोड्यो हामीले, चिया खाने ठाउँमा लगेर जोडिदियो हो, वाइफाई चियर्स भन्ने चलन छ हो। So this has help universalizing the language. यसले गर्दा के हुन्छ, ल्याङ्ग्वेज युनिभर्सलाइज हुन्छ, विश्वव्यापीकरण हुन्छ। अब वाइफाई भनेपछि संसारभरिको जुनसुकै कुनामा बस्ने मान्छेले पनि त्यही वाइफाई बुझ्छ नि हो। पानी भनेपछि बरु नबुझ्न सक्छ, नेपालको बाहेक अरूले नबुझ्न सक्छ, तर कुनै कुनै साइन्स र टेक्नोलोजीको शब्दहरू यस्ता हुन्छन् जो चाहिँ संसारभरिको मान्छेले एउटै रूपमा बुझ्छ। इन्टरनेट भनेपछि संसारभरिको मान्छेले त्यसरी नै बुझ्ने भयो नि। यसले के गर्छ, ल्याङ्ग्वेजलाई युनिभर्सलाइज गरेको छ। युनिभर्सलाइज भनेको विश्वव्यापीकरण गरेको छ हो। कुनै कुनै शब्दहरू विश्वभरिको एउटा मान्छेले एउटै रूपमा बुझ्छन्, एउटै रूपमा प्रयोग गर्छन्। यसरी के हुन्छ, प्रोफेसनल एन्ड टेक्निकल फङ्सन हुन्छ ल्याङ्ग्वेजको हो। यो ल्याङ्ग्वेजको 4-5 वटा काम छ यहाँ होइन। अब अर्को चाहिँ describe some of the ways to use language effectively. अब ल्याङ्ग्वेजलाई इफेक्टिभली प्रयोग गर्ने तरिकाहरू के के हो भन्ने चाहिँ यो चाहिँ भोलि गर्नु पर्ला है हामीले है। ल।